4 चोटि टाल्छ लाग्यो मलाई त्यही घरमा 8 महिनाको बाद।
योभन्दा पहिला?
यसले 8 महिना भयो उसले भन्यो 2 वर्ष राखिदिन्छु भने नि, 2 वर्ष उसले कसरी राखेको थियो उसको कुरा त्यसैकै थाहा हुन्छ।
हजुर।
2 वर्ष अनि सेटिङमा नभए भए 2 वर्ष राखेँ भनेर कसरी भन्न सकेको? दिलीपले लिएको 2 वर्ष भयो भनौँ न, दिलीपले लिएको 2 वर्ष भयो, उसले लिएको त 2 वर्ष भएको छैन। अस्ति मिडियामा उसले 2 वर्षसम्म राख्ने कति राख्ने भन्यो, त्यसरी बोलेपछि उसको कुरा कहाँ फुस्क्यो त? अनि मान्छे कसले खडा गरेर रहेछ त घर लिनलाई? अनि दिलीप खत्री भन्नेले नि अनि मलाई फिर्ता दिन्छु भनी भनिकन त्यसरी चाहिँ घर लिएर उसले कति पैसा खायो के गर्यो, खाएको छैन भन्छ, खाएको कुरा त कसले खाएको भन्छ र? अब बाहिर गएको छ, अस्ट्रेलिया गएको छ, त्यो डिपेन्डेन्टमा गएको, त्यसले लगानी लगाइदिएर गएको, पैसा थिएन।
कुरा भइरहेछ।
कुरा अहिले त मैले घर छोडेको पनि थाहा छैन, घर आएको नि थाहा छैन। अस्ति मम्मी त्यस्तो गरेर हिँडेँ रे, मम्मी मर्न लाग्यो अरे, मम्मी मर्न लागेपछि चाहिँ म चाहिँ अब घर आउँछु, घर फर्किन्छु भनेर दिदीलाई अनि मम्मी छोरी रुँदै फोन गरेँ, बाबु अब घर फर्किन्छु भन्यो मम्मी के गर्नु भने पर्दैन। त्यसको एउटा आश छ, त्यसले
गुडिका गुडिका।
पैसा पठाएन भने फेरि मलाई कसले सहयोग गर्छ? नआइज भने जति दुःख गरे पनि म कहीँ पनि जानु, मम्मी जसरी पनि बस्नु होला, त्यसलाई फर्केर नआइज भन्नु भने मम्मी त्यस्तो मर्ने हो भने म आउँछु भनेर भन्यो छोरोले। छोरी रुँदै फोन गर्यो, तपाईँले फोन नउठाए चाहिँ हामीलाई टेन्सन हुँदैन मम्मी, तपाईँ मऱ्यो भने हामी कहाँ जाने, हामीलाई कसले हेर्छ भनेर रोयो छोरी पनि। चित्त दुख्यो मलाई, छोरीलाई केही भने आएन छोरा। मैले लिनु पऱ्यो नि, कसैले यस्तो चाहिँ प्लान बनाएर ब्ल्याकमेल गरे जस्तो गरेर त्यसरी म भयो भने लिन्थिनँ क्या, म लिन्थिनँ क्या।
तपाईँ एक्लै भन्ठानेर चाहिँ, कमजोर भन्ठानेर चाहिँ।
त्यसरी लिनुपर्छ भन्नु कसैको, यो अति राज्यभरि एउटा घरहरूले देख्दैन।
हजुर।
म लिन्न दिदी, तपाईँ चित्त नदुखाउनु, मेरो यस्तो व्यापार अन्त नै गर्न सक्छु, तपाईँ पैसा फिर्ता लिनु, फिर्ता दिनु, म घर छोडिदिन्छु भन्यो। त्यो राजा महान हुन्थ्यो, म त्यसलाई खुट्टा ढोक्थेँ त्यसलाई। तर अब त मलाई चाहिएन नि त, मैले छोडिसकेँ, सिद्धो। मैले हिजोसम्म मलाई नै कानुन अलिअलि थाहा छ, वकिल साहबहरूले भन्नुभएको चाहिँ नि अब तपाईँले घर निकाल्न तपाईँले न्यायिक समितिमा बोलाएर तपाईँ हुलाकबाट चिठी ल्याएर चिठी लिएर तपाईँले सिग्नेचर गरेर दिएर पठाउनु भयो, त्यो काम केही भएको छैन यहाँ है। यहाँ अब नगरपालिकालाई वडालाई नि यो अधिकार दिया भएर यिनीहरूले जबरजस्ती नै निकाले हो क्या, मलाई थाहा छैन। निक्लिनु त निक्लिनुपर्छ, थाहा छ मलाई। त्यही मैले घर पाउँछु भने आफूले मात्रै बसे हो, अर्काको घर हो, मैले जाने नजाने अर्कालाई मैले दिएर चाहिँ नि अहिले आफैले निम्त्याएको हो हुन त होइन। मैले विश्वास गर्नु नहुने चिज यो गाउँमा विश्वास गरेँ, त्यसैले भाडामा राख्दा पनि धेरै विचार गरेर घरमा भाडामा राख्नुपर्छ भन्ने कुरा चाहिँ सबैले म सजग गराउन चाहन्छु क्या। अब त्यो बहिनीले पसल चलाइरहेको थियो, अनि त्यस्तो भयो, अनि यो त उसले छोडिदियो, मलाई छोडिदियो, यो भाडामा दिइरहेको थियो, अनि बाबु यता बस भनेर एउटा अब उता जग्गा एउटा दियो भने टहरा बनाएर राख्नुपर्छ।
ए कति भयो दिदी यस्तो यो भएको चाहिँ?
मेरो त्यही 4-5 महिना त्यही भयो, अब निस्केको मिडियाबाट
यस्तो गरेर यतै बस्नु। दिदी पनि आएको भए हुन्थ्यो। नमस्कार, आज पनि हामी नैकापमा आएका छौँ र नैकापमा चाहिँ एकजना घरबेटीलाई चाहिँ घर निकाला गरेको छ। यस, तपाईँलाई अचम्म लाग्न सक्छ र मलाई पनि अचम्म लागेको थियो, घरबेटीलाई चाहिँ घर निकाला गरिएको छ। हजुर, आखिर कसले गरे त भन्नुहुन्छ भने जुन घरमा उहाँ बस्नुहुन्थ्यो, जुन घरमा घर भाडामा चाहिँ बस्नुहुन्थ्यो, उहाँले नै घरबेटीलाई चाहिँ घरबाट निकाल्नु भएको छ। अहिले चाहिँ उहाँ आफ्नो माइतीमा आएर आफ्नो सबै सामान हिजो मात्रै ल्याएँ भनेर भन्नुभएको थियो। यो उहाँको सामान हो, यहाँनिर चाहिँ पालले छोपेर राख्नु भएको रहेछ होइन। र यो सामान ल्याउँदाखेरि पनि उताबाट चाहिँ निकै धेरै कचकच, निकै धेरै नराम्रा गालीहरू सुन्न पर्यो भनेर चाहिँ उहाँले चाहिँ गुनासो अघि मलाई पोख्नु भएको थियो। र भित्र पनि उहाँका सामानहरू छन्, जुन चाहिँ त्यो सामान पनि उहाँको आफ्नो सामान पनि, आफ्नो पैसाले किनेको सामान पनि उहाँले चाहिँ दिन मान्नु भएको थिएन रे। भोलिसम्म जति सामान लग्ने हो लग, होइन भने त्यहाँभन्दा पछि लग्ने हो भने चाहिँ सामान दिन्न भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो भन्ने कुरा गर्नुभएको छ। यहाँभित्र पनि सामानहरू छ।
हिजो 8 बजीदेखि खोल्न हिसाब 2 बजे मैले कसरी सामान ल्याउने र
पुरै यो सामान भरिएको छ, यो पुरै यो रुम घर माथि पनि सामान छ, अनि होइन माथि पनि सामान छ है।
आँटी छ।
अनि हिजो कति बजेसम्म मात्रै ल्याउने भन्ने
मैले 8 बजीदेखि फोन गरेँ होइन। अस्ति चाहिँ नि मलाई लखटेर निकाल्यो, अहिले चाहिँ नि मलाई आएन कि आएन, सामान लिन आएन भने उनीहरू आफैले अध्यक्ष पुलिस भएर उनीहरू आफै भएर मेरो घरमा सबै आइमै पसेर रङ रङ्ती गरेर उनीहरूले ढोका खोले, ढोका खोलेर पसेर के के गरेर छ। म आउँदाखेरि त सबै छाङ सबै के रुजु गर्नु पर्छ अरे, रुजु के हो रुजु हो
यो एकल महिलालाई चाहिँ जसरी उहाँले हेप्नु भएको छ नि, त्यो एक्लै देखेर तपाईँलाई यसो गर्नुभएको होइन?
एक्लै
तपाईँको घरमा त तपाईँ नै हुनुहुन्छ, पुरुष भन्ने कोही हुनुहुन्न अहिले। छोरा विदेशमा पढ्न जानु भएको छ, उहाँ हुनुहुन्छ, दुई छोरी बिहे गरेर आफ्नो घरमा गइसक्नु भएको छ र उहाँलाई चाहिँ एक्लै देखेर सायद यस्तो गरेको हो कि अहिले चाहिँ न त प्रहरीले उहाँको साथ दिइराख्नु भएको छ भन्ने कुरा पनि सुन्यौँ हामीले होइन। के कति तपाईँलाई कस्तो लाग्छ यी कुराहरू चाहिँ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कसरी तपाईँलाई यो घरमा आफ्नै घरबाट निकाला चाहिँ कसरी गरियो?
निकाला त अब अर्काले पास गरेर लिएपछि त निकाल्ने नै भयो होइन। निकाल्ने पनि एउटा सेटिङ तरिकाले गरेर चाहिँ नि यस्तो मलाई चाहिँ नि ऊ गरेँ होइन। अहिले घरबाट निक्लिने बाध्य बनाएँ मैले चाहिँ नि। अब घर त पास पहिल्यै अर्कैको दाइको नाममा थियो, त्यो हुँदाखेरि पछि अर्को त्यो फाइनेन्सले सबैले पेलेपछि चाहिँ मैले अब दिलीप खत्रीले म लिन्छु भनेर लियो उसलाई,
सुरुमा त घर हजुरकै नाममा थियो होला नि, अनि पछि कसरी कसरी उहाँको नाममा जान गयो त?
पहिला मेरो नाममा थियो। पछि त्यही ऋण अलिकति दाइले तिर्नु थियो नि त, मैले त्यो दाइले अलिअलि ऋण तिर्नु थियो अनि ल्याऊ भन्न थालेँ।
कति जति ऋण लिनुभएको थियो?
मैले त्यही 10 लाख जति ऋण थियो। अनि 10 लाख जति ऋण हुँदाखेरि लगभग मैले अब गर्दाखेरि 20 लाख जति भनौँ न, 20 भनौँ न, यताउति गरेर 20 लाख जति दाइलाई तिर्नु थियो। अब त्यो 40 लाख लोन त मैले आफैले बेहोरेँ, जे होस् चार के सेवा शुल्क कटायो, एक वर्षको ब्याज कटायो, के के गर्दा 40 लाख लोन पास भएन।
अनि ऋण लगेको चाहिँ कति भएको थियो, कति वर्ष भयो?
5 वर्ष, 5 वर्ष 2070 सालको कुरा हो यो।
5 वर्ष ऋण लाग्दा। ए, खास गरी ऋण चाहिँ के के गर्नुको लागि हजुरले ऋण लिनुभयो?
ऋण त अब हरेक थरी व्यवहारमा बिग्रिन्छ नि मान्छेको, ऋणको लागि घर गएको होइन नि त खास, त्यो त सेटिङमा गएको घर हो नि त।
उहाँहरू चाहिँ दलालीको उसमा चाहिँ भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ पुरै हो। अब मैले पहिलासम्म त राम्रै भनेको थिएँ, तर मैले घरबाटै निक्लिनु परेपछि त मैले पुरै कुरा त गर्नु पऱ्यो नि त, यसरी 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 भएको भनेर। मैले त राम्रै गरेर व्यवहार गरेर कुरा गरिरहेको थिएँ उनीहरूलाई। अब उनीहरूको नियत त्यस्तो राम्रो रहन्छ। मैले हिजो सामान ओसार्दा नि यति सराप यति गाली गरेर मलाई झगडा गर्न आएको आए, मैले केही भनेको थिइनँ। सामान बिगारेर रे, बत्ती झिकेर लगेर रे, यस्तो रे उस्तो रे। मलाई बत्ती किन झिक्नु पर्थ्यो, म एक्लै मान्छे बस्ने, बत्ती नै छैन त्यहाँ, कहिले मिटर बिगाऱ्यो भने कहिले के भन्ने झगडा म सुनेर बसेँ। मैले लिएर आएँ सामान चाहिँ, कहिले सबैले भित्र राखेर ताला लगाइदिन्छु भने, आज नि प्रहरी लिएर आउँछु, वडा अध्यक्ष लिएर आउँछु, समातेर लान्छु, सामान निकाल्यो भनेर भन्दै थियो। अस्ति म नभएको बेला चाहिँ प्रहरी र वडा अध्यक्ष आएर चाहिँ खोलेर सबै सामान रुजु गरिराखेको थिएँ। म नभएको बेला जे नि गर्न हुने, अनि उनीहरूको भएको बेला म गर्दाखेरि मैले सामान ल्याउनु नहुने, यति खेदो खने यति खेदो खनिएको छ हिजो। मैले त्यही लिएर आएँ। अब होस् जे होला हो।
हिजो 2 बजे उठ्नु सामान झिकेर कसरी निकाल्ने, भ्याउनै नभ्याउनु।
2 बजी खोलिदिएँ ढोका,
राति रातिको कुरा हो कि यो के के?
यो त हिजो 2 बजे खोले ढोका, उनीहरूले खोलिदियो होइन।
रातिको नि हिजो 2 बजे खोल्यो,
अनि मैले राति 9 बजीसम्म ओसार्न भ्याएँ त्यही पनि। अब आज नदिने भनेपछि सामान भोलि जति लग्यो लग्यो, आज नदिने भनेपछि
ओहो, टाइम पनि तोकिदिनु भएको।
अनि दुईवटा पाइपहरू त्यहीँ छ उसमा टपमा, मैले ल्याइनँ होइन। अब दिन्न भनेपछि
अनि सामान पनि तपाईँको आफ्नो सामान पनि लिन दिन चाहिँ नमाने।
अब मलाई सुद्धा किने रहेछ नि त उनीहरूले, मलाई सुद्धा किने रहेछ, मैले अब उनीहरूलाई काम गर्न जानुपर्ने होला नि त।
बाँकी छ त्यहाँ।
कसरी सेटिङ
अनि तपाईँकै घरमा बस्ने उहाँ चाहिँ होइन, तपाईँले त
मलाई एक वचन सोधेन, दिदी मैले घर लिन लागेको नि, तपाईँले तँलाई सोध्नु के काम र मैले अरूसँग किने गर भनेको छ। अब सिधै त्यसो भन्छ उसले। अहिले मलाई रिस उठ्यो अस्ति, तैँले घर लिँदाखेरि तिमीले घर लिँदाखेरि घर खाली गराएर लिनु पर्थ्यो, मलाई यसरी टर्चर दिने भने त म बसिरहेको मान्छे उठ्न मलाई गाह्रो हुन्छ नि, मेरो घर मलाई प्यारो हुँदैन भन्नु त, उठ्न त गाह्रो हुन्छ नि।
हो
मैले त त्यो घर त मैले फिर्ता लिने हिसाबमा मैले दिलीपलाई इन्टरभ्यू लिन सक्नुहुन्छ तपाईँहरूले, उसलाई फिर्ता लिने हिसाबमा मैले दिएको। त्यसो नगर है दिलीप, मलाई त्यसो नगर भने दिन्न दिदी भनेर मलाई चाहिँ कसम खाएर टाउका मैले गराएँ।
उसको नाममा चाहिँ गराइदिनु भयो र फिर्ता पछि पनि तपाईँ म आफै फिर्ता लान्छु।
मैले त गाउँघरको, मलाई त स्वयम्भूको एउटा भाइहरू नै आएको थियो, हामी लिन्छौँ दिदी, तपाईँले एक वर्षमा तपाईँ फिर्ता लिनु, नसके हामी लिन्छौँ, अरूलाई नदिनु भन्दै आएको थियो। मैले झन् गाउँको दाजुभाइ आँखा चिम्लेर विश्वास गर्दा झनै धोका भयो कि मलाई। अहिले आएर त्यही पनि आफ्नो घर जोगाउनुपर्छ, गाउँले अगाडि लाज हुन्छ भनेर मैले चाहिँ अझ 80मा लिएको, 1 करोड दिएको, मानेन। हिजो बिहानसम्म 1.25मा मैले चाहिँ दिएन। अब 1.50 दिएर त्यो घरलाई काम छैन, काम छैन मलाई।
तपाईँ त अब तपाईँकै घरमा बस्ने मान्छे, तपाईँले त आनी बानी केही थाहा पाउनु भएको थियो होला नि कस्तो के भनेर।
आनी बानी त पहिला अब राम्रै व्यवहार गर्ने, अब उसको के नियत थियो कसो थियो, दिदी भन्थ्यो म भाइ भन्थेँ, उसको बुढी पनि राम्रै बोल्थ्यो, के गर्थ्यो। अब मलाई त्यस्तो के थाहा उनीहरूको नियत। अब मलाई लिने बेला नि मैले घर लिन लाने भनेन, दिदी मैले लिन ला तपाईँलाई अप्ठ्यारो पर्छ कि लेनदेन केही छ कि भनेर सोध्नुहुन्थ्यो। म त्यस्तो नराम्रो मान्छे नि थिइनँ, राम्रै व्यवहार थियो। किन त्यसो गर्यो, के गर्यो, के व्यापार हुन्छ भन्दा पनि मान्छे अलिकति मानवता त हुन्छ नि हुँदैन मान्छेमा। घर लिन लाएको चाहिँ दिदी निक्लिनु परेपछि चित्त दुखाउँछ भन्ने सोध्नुपर्छ। आफूलाई भयो कि संसारमा आफूलाई भयो कि भयो, मानवता नि छैन, कुनै दया माया छैन क्या संसारमा, म त्यही भन्छु।
तपाईँले ऋण पनि तिर्नु थियो होइन? अगाडिदेखि नै तपाईँलाई सूचना थियो कि दिदी यस्तो यस्तो छ तपाईँ जानु पर्यो भनेर पहिले अबदेखि नै सूचना थियो कि तपाईँलाई एक्कासी त्यस्तो गरे हो?
सूचना त दिलीप खत्रीसम्मलाई मैले भनिहालेँ, दिलीप खत्रीसम्मलाई मैले दिएको हो कि त्यो पनि टर्चर त उसले लिएदेखि अब लिएको दिनमै टाल्छ लगाइदियो, घरमा पस्न दिएन मलाई।
पहिल्यैदेखि हुन्छ नि मान्छेलाई टर्चर दिने काम, होइन, टर्चर दिने कामहरू हुन्छ नि
लिएकै दिनमा, पास गरेको दिनमै उसले पास गरेर आयो, मलाई तालचा लगाइदियो।
दिएन,
अनि मलाई पास गरेर आयो भने थाहा हुँदैन, थाहा भयो पास गरेर आएपछि मलाई तालचा लगाइदियो। मैले सटर खोलेर पसेँ, नत्र पस्न दिन्थेन। चारचोटि टाल्चा लगायो मलाई त्यही घरमा 8 महिनाको बादमा।
योभन्दा पहिला।
यसले लिएपछि 8 महिना भयो उसले भन्यो 2 वर्ष राखिदिए भन्यो नि, 2 वर्ष उसले कसरी राखेको थियो उसको कुरा त्यसैकै थाहा हुन्छ।
हजुर हजुर।
2 वर्ष अनि सेटिङमा नभए भए 2 वर्ष राखेँ भनेर कसरी भन्न सकेको? दिलीपले लिएको 2 वर्ष भयो भनौँ न, दिलीपले लिएको 2 वर्ष भयो, उसले लिएको त 2 वर्ष भएको छैन। अस्ति मिडियामा उसले 2 वर्षसम्म राख्ने कति राख्ने भन्यो, त्यसरी बोलेपछि उसको कुरा कहाँ फुस्क्यो त? अनि मान्छे कसले खडा गरेर रहेछ त घर लिनलाई? अनि दिलीप खत्री भन्नेले नि अनि मलाई फिर्ता दिन्छु भनी भनिकन त्यसरी चाहिँ घर लिएर उसले कति पैसा खायो के गर्यो, खाएको छैन भन्छ, खाएको कुरा त कसले खाएको भन्छ र। अनि त्यसरी लिएर उसले लुसुक्क गएर पास गरिदिने हो।
दिलीपसँगको तपाईँको सम्बन्ध कस्तो थियो?
केही पनि थिएन, हाम्रो भाइ नै हो, केही पनि सम्बन्ध कसैसँग केही पनि छैन मेरो। अब म त दुश्मनी पनि छैन, लेनदेन
त्यस्तो केही दुश्मनी, शङ्का?
के पनि छैन,
पनि छैन, केही पनि छैन लेनदेन मेरो।
के पनि छैन।
कारोबार भने फाइनेन्समा थियो ल, अरू कसैसँग फाइनेन्समा मेरो चोखो 40 लाख थियो, केही पनि थिएन।
गराएकै त्यही हो, यहाँ शङ्खले हो,
फाइनेन्सले पेल्या पनि थिएन मलाई। अब पैसा आउने भनेपछि फाइनेन्सले अनि लिलाम निकाल्छु भन्दैन। तपाईँले घर बेच्ने भनेर चाहिँ त्यस्तो गरेपछि चाहिँ नि हाम्रो चाहिँ फाइनेन्समा अब तिर्छु चाहिँ नि रोकिदिनु भनेर हुन्छ, हामी त डबल पैसा निकाल्छौँ भन्न थाल्यो कि। डबल पैसा निकाल्छौँ, मलाई डर लाग्यो नि, डबल पैसा 40को 80 निकाल्यो भने त के गर्ने भनेपछि यहाँ कसैले सकार्न थियो भने सजिलो हुन्छ भन्ठाने। अनि उसलाई दिएको विश्वासमा दिएको मैले गल्ती, महा गल्ती, दिलीप खत्रीलाई मैले विश्वास गर्नु गल्ती भयो कि यहाँ सबैभन्दा गल्ती।
तपाईँ कमजोर पनि देखियो नि त यहाँनिर त। तपाईँ कमजोर हुनुभएको हो?
अब कस्तो कमजोरी
जस्तो कि केही अलिकति बोल्नु पर्थ्यो। अब तपाईँले सजिलैसँग घर छोडेर आउनु, तपाईँ त लड्न सक्नुहुन्छ नि।
कस्तो लड्नु, कसरी लड्नु भने म एक्लै कहिले के भन्ने, अलिकति पानी पोखे नि कुट्न आउने, उसको सबै
लड्नै नउठ्न सक्ने हो।
हो, त्यो कमजोरी हो नि त तपाईँको।
गाउँले अस्ति चाहिँ गाउँले उठेर आयो। मैले कहिले नडराउने मान्छे अहिले हात खुट्टा लगलग काम छ, तल ड्रङ्ग गरेर हात खुट्टा लगलग काम छ। अस्ति 12 दिन त मैले खाना छोडेर पानी मात्र खाएर 12 दिन घरभित्रै लुकेर बसेँ मैले, माथिको माथि माथिको माथि पानी मात्र खाएर बसेँ मैले।
हो, त्यसरी
अब त्यस्तो नडराउने निडर मान्छे हिजोदेखि मन पऱ्यो अलिकति मलाई हल्को भएको छ।
यहाँ आएपछि हल्का भयो।
यस्तो डर लाग्ने, यस्तो डर लाग्ने मलाई।
त्यो डर लाग्ने भएर मैले यहाँ बोलाएको, ल छोडिदिएको
अनि सरापिरहने, राति सराप्ने बिहानै सराप्ने, घरै लियो भने त्यो सराप्न त पर्दैन नि पर्छ।
हेर्नै नसक्ने भयो।
अब उनीहरूलाई सोध्यो भने केही गरे छैन भन्छ है। अब कसैले नि आफूले गरे गल्ती थाहा।
घर चाहिँ तपाईँको बुवाले दिनुभएको तपाईँलाई?
घर मेरो बुवाले ज्वाइँलाई दिनुभएको, ज्वाइँबाट
जग्गा चाहिँ दिनुभएको, घर तपाईँहरूले लाउनु भएको हो?
होइन जग्गा पहिले घर बनाइसकेको थियो बुवाले दिएर, अनि घर होइन, घर हामीले बनाएको, बुढाबुढीले बनाएको।
ए, घर नै दिनुभएको, अनि घर चाहिँ तपाईँहरूले बनाउनु भयो।
अब उसको पैसा नि अलिकति हालेको थियो, मैले नि हालेँ, सहमतिमा बनाइयो। पछि मन मिलेन अब त्यो कुरा होइन। अब त्यही पनि जेनतेन गरेर खाइरहेको थियो। छोराले नि घरमा जन्मेको घर नबेच्नु म पनि भन्दै त्यही भएर जोगाउनु खोजे हो मैले। अब गाउँठाउँमा ती देउरानी जेठानी सबैलाई अब नराम्रो भन्छन् नि त, अब राम्रो हुँदैन नि त घर छोड्न।
हजुर
हाम्रो नेवार जाति फेरि घर छोडेर बस्नुपर्छ, हामीले राम्रो भन्दैन नि त, घरै छोड्नुपर्छ। जस्तो दुःख भयो नि हतपति बस्या घर छोड्दैनन् के नेवार जातिहरू।
हजुर हजुर।
त्यो बेच्ने जाने हाम्रो चलनमा छैन कि कसैको नि, बसेपछि बसे पुर्खौँसम्म त्यहीँ बस्छन्, त्यही भएर मात्रै हो क्या। अब आफ्नो नसिबमा रहन्छ भनौँ, अब के भन्नु।
दाइ भाइ कोही हुनुहुन्छ यता?
मेरो दाइ छन्, बुवा छ, हाम्रो त्यस्तो झगडा गरेर हिँड्ने दाइहरू छैनन्, भजा छन्, त्यसरी हिँड्दैनन् झगडा गरेर।
ओके, उहाँसम्म त पुग्नु भयो होला नि, ढोका त केही गर्नुभयो होला नि, ढकढक घचघचाउने अलिकति हुन्छ नि, त्यो त घर तपाईँको, ऋण तिर्नु छ ठिक छ, त्यो त आफ्नो ठाउँमा छ।
अलिकति केही पनि अब तैँले पास गर्नु गल्ती गरिस्, दिलीप खत्रीलाई उही बेला फिर्ता लिएको भए हुन्थ्यो। फिर्ता लिन खोजे अब दिलीपले नि दिएन। आनाकन आमा दिलीपले लिन साथै अब उसले 1 वर्षको भाका राख्यो होइन, मैले 6 महिनादेखि 5 महिनादेखि उसलाई किचकिच गरेर
ए, फिर्ता लिन खोज्नु भएको थियो? हजुर ऋण तिर्न
मलाई घर फिर्ता ल्याऊ तिमी।
अनि ऋण लग।
मैले अनि फाइनेन्समा मैले कुरा गरेर आएँ, 60 लाख दिएको पनि थियो है मलाई उसमा त्यो के बालाजु। अनिखेरि फाइनेन्समा कुरा गरेर आएँ, 60 लाख दिन्छु भने, हिँड तिमी हिँड, अलिकति पैसा म थपिदिन्छु, तिमीले जति परेको छ तिम्रो ब्याज साउ हिसाब गरेर ल्याऊ, मलाई घर ल्याऊ भन्दाखेरि कहिले के भन्यो कहिले के भन्यो, पछि पछि भन्दाखेरि त अब कागजपत्र लिएर हिँड भन्दै कागजपत्र त शङ्कर थापामा छ भन्छ अब हो त। अनि त्यहाँबाट ए तिमी रहेछौ एक नम्बरको दलाली तिमी रहेछौ भने कति पैसा खाएको छौ तिमीले भन्ने, घर फिर्ता दिन्छु भनी भनी लिएर चाहिँ उसलाई पास गर्नु यत्रो रोल खेल्नुपर्छ तिमीले भने क्या मैले, तिमीले यत्रो रोल खेल्नुपर्छ, मलाई एक वचन सोध्नु पर्दैन पास गर्नलाई। बिहान बिहानै गएर पास गरेर आएछन् ल उनीहरू, 1 बजीभित्र काम सिद्ध्याएर आएछन्।
पैसा उसको रहेछ शङ्करको,
अब पैसै उसको रहेछ नि। अब यस्तो गर्नु पर्दैन, गाउँठाउँमा त्यस्तो गर्नुपर्छ, रोल खेल्नुपर्छ।
यसो गरेर यसो मलाई दिएन।
मलाई चित्त दुखेको त्यो कारण हो क्या। सल्लाहले गरे ती उ गर्न नि त पर्दैन नि, सल्लाहले गऱ्यो भने त मैले घर फिर्ता लिने नि त, फेरि सल्लाह गर्नै नमिल्ने त्यो कुरा। सल्लाह गरेपछि त घर लिन पाइँदैन उनीहरूलाई।
बुवा पनि हुनुहुन्छ यहाँनिर होइन? के भन्नुहुन्छ बुवा, अहिले छोरीको यो अवस्था छ होइन, आफ्नै घरमा कोही अरूले कब्जा गरिरहेको छ, के भन्नुहुन्छ तपाईँ?
मैले त फिर्तै लिने विचार गरेँ, उसले पैसा बढी भन्छ मैले छोडिदिइहालेँ।
कति भन्यो?
1.5 करोड भने, 1.5 करोड पैसा त म 5 करोड दिए पनि दिन्न अब भनेर कुरा अलिअलि सुनेँ मैले।
कति? 1.5 करोड।
त्यसो 1.5 करोडसम्म लिउँ कि जस्तो पनि लागेको थियो, फाइदा छैन भनेर यो एक वटा पनि जति 80मा ल्याएको थियो, 80मा थियो, ल हिँड म कहाँ भनेर ल्याएको हिजो।
मैले कति रिक्वेस्ट गरेँ दिएन,
अनि तपाईँहरूले केस लड्नु पर्छ नि त,
मैले
केस कसरी लड्ने अब केही छैन।
पुलिस कहाँ जानुभयो?
पुलिसकोमा गएर नि के गर्नु, उसले रजिस्ट्रेसन पास गरेर जम्मै कागज देखाउँछ। अब वकिलहरूले भन्यो अस्ति बस्नलाई त मैले 15-20 दिन 1 महिना 2 महिना रोकेँ, आफू बस्न पाउँछु भनेर त्यही नै अब सल्लाह गरेर घर मिल्छ कि सहमति भनेर त्यसरी रोकेँ। रोक्न त अब सधैँ भए त रोक्न सकिन्न नि त पास गरे घर। अब दिएको अर्कैले छ, लिएको अर्कैले छ, मेरो नाउँमा छैन केही पनि। अनि कसरी अब दिलीपको नामै भए मैले रोक्न सक्थेँ होइन, दिलीपको नाउँमा भने चाहिँ अर्काले लिएपछि सकिएन मैले रोक्न।
त्यहाँ त प्रमाण पनि चाहियो।
के भन्नु भने उसले दिए, उसले
अनि दिलीपले नि लिँदाखेरि उनीहरूलाई नि बस्न खान दिएनन्, पास गरिदिए घर पास गरिदिए भनेर उनीहरूलाई टिक्न खान न घर घरमै काट्न जान्छु र पिट्न जान्छु भनेपछि अनि उसले नि बाध्यताले पास गरे भन्यो होइन। त्यो कुरा त अब के हो कसो हो, उसले दिलीपले मलाई त्यसो भन्यो।
तपाईँ हिजो गएर सामान पनि ल्याउनु भयो भनेर भन्नुभयो होइन, अनेक थरी गाली पनि तपाईँले खानुभयो है, उहाँले चाहिँ अनेक थरी गाली पनि गर्नुभयो।
गाली त अब कति कति गाली, मैले त उसले पास गरेर ल्याइदियो नि, मैले कति गाली खान्छु, कति मानसिक टर्चर कति खान्छु भन्ने कुरा मलाई नै थाहा छ क्या। त्यस्तो गर्नसम्म पर्थेन क्या। उसले एउटा मानवता र मानवता छ भने मुटु छ भने दिदी यस्तो तपाईँलाई चित्त दुख्छ भने लिनु घर भनेर म जस्तो भइहाल्यो ल भनेर दिन्थेँ क्या। मैले त मेरो त्यो सानै बेला देख्नु मैले लोग्ने साँची जितेर ल्याएको घर भएर मलाई चाहिँ म बस्न मन लाग्यो मात्रै हो, त्यसरी चित्त दुखाएर म जस्तो भए त म छोडिदिन्थेँ कि।
श्रीमतीसँग, उहाँको श्रीमतीसँग पनि तपाईँको राम्रै सम्बन्ध थियो भनेर भन्नुभयो।
पहिला राम्रो थियो, बस्न आएको केही पनि रिस राखेको थिएन। जब त्यो दिलीप खत्रीले लिने भन्ने लियो नि त्यो बेला पनि श्रीमती चाहिँ मलाई बोलेन, झगडा गर्नु परेन, मलाई त्यतिकै नबोल्ने, बोल्दै नबोल्ने, झगडा गरे नि केही पनि छैन, बोल्दै बोल्दैन, उसले बोल्दै बोल्दैन, ऊ ठुली नि त बोल्दिनँ नि त मलाई, मैले भने पनि छैन, उसले पनि केही भनेको छैन।
अनि झगडा गर्न थाल्यो।
अनि पछि उसले पास गरिदेखि अनि झगडा गर्नु थाल्यो, मुख छाड्ने यता उता, त्यस मिलेरै बस्यो नि, पहिल्यैदेखि मिलेर बस्यो नि।
जस्तै पनि छोड्न लगाउनु पऱ्यो।
त्यसको खुट्टा भाँचिएको थियो एकचोटि घर अगाडि, मैले कति मालिस गरिदिएर त्यस्तो गरेर दिदी बहिनी जसरी बसेँ। अहिले
उहाँका कुनै कुनै ठाउँमा इन्टरभ्यूहरू पनि छन्, हजुरले हेर्नुभयो होला होइन? कतिको हेर्नु भएको छैन?
मैले हेरेको छैन।
वडा अध्यक्षको इन्टरभ्यूहरू हेर्नुभयो?
वडा अध्यक्षको नि सुनिनँ मैले, शङ्कर थापाको चाहिँ सुनेको थिएँ।
उहाँका भनाइहरू तपाईँलाई कतिको सत्य लाग्छन्?
मैले वडा अध्यक्षको हेरेकै छैन,
जसको पनि तपाईँले हेर्नु भएको छ अहिले, कसैको पनि हेर्नु भएको छैन?
हेरेको छैन। मैले त्यो शङ्करको चाहिँ पुरा हेरेँ होइन, वडा अध्यक्षको चाहिँ हेरेको छैन।
शङ्करको चाहिँ कस्तो लाग्यो तपाईँलाई?
शङ्करको त अब के लाग्ने, उसले अब मलाई त
के सही, उसले बोलेका कुराहरू सही हुन् या गलत हुन्, के लाग्यो?
सही गलत भन्दाखेरि उसले अब 2 वर्ष बस्न दिएँ भने होइन, मैले जग्गा बेचेर ल्याएर घर किनेँ भन्यो, जग्गा बेचेको कुरा नि मलाई थाहा छैन, मैले जग्गा बेचेर घरमा राख भने नि होइन, मैले घर बेच्छु भने नि थिइनँ, उसलाई घर किन भने नि थिइनँ मैले, त्यो कुरा उसले गरेको छ होइन।
हजुर,
उसको जग्गा बेच्यो, घर बेच्यो, बिल्डिङ बेच्यो, मलाई थाहा छैन के ल्याएर कहाँ ल्याएर लगानी गर्यो, उसले मिटर ब्याजमा ल्याएर लगानी गरेको त्यो कुरा त मलाई मतलब भएको कुरा होइन। मैले त दिएको दिलीप खत्रीलाई हो, उसले त्यस्तो साह्रो रिस गरेर मलाई त्यत्रो लफडा गर्न पनि पर्दैन। मलाई त त्यो घर माया लागेर पो बसेँ मैले, फिर्ता आउँछ कि आउँछ कि आउँछ भन्ने आशले। तर निकाल्ने हिसाबको मानसिकता रहेछ त। अब मलाई के लाग्छ, ठिक छ, उसलाई राम्रो गरेर बसोस्, भलो गरेर बसोस् होइन, यस्तो जाल गरेर गएर ठिक छ। म अरू केही भन्न चाहन्न क्या, म त आफ्नो एक दो ज्यान जसरी लगाउँछु।
मलाई चाँडै ल्याएको चाहिँ कारण के भनेदेखि म एजमा बसिरहेको मान्छे, र पनि तपाईँ केही चिज छैन, उनीहरूलाई थाहा छ, फेरि अध्यक्षलाई थाहा छ, शङ्करको बाउ हजुर बाउलाई सबै थाहा छ मेरो बानी, सब
हजुर।
बाउ त्यस्तो छैन नि, बाउ त्यस्तो लगाउनु छैन।
लपन पनि छैन, कुनै पनि थाहा मेरो नाउँ चलिराखेको छ यहाँ।
बाउले पनि कति रिक्वेस्ट गरेको तिम्रो छोरीलाई नरहनु नरहनु।
यस्तो बसिरहेको मान्छेलाई यो सहन नसकेर ल यहीँ छोडिदिएको
अस्ति त्यो घर छोड्नु पर्ने भए म पासो लाउँछु भनेर मैले पासो नै लाएँ, गाह्रो भयो मलाई छोरी सम्झेँ।
त्यस्तो भन्यो, त्यो सुने
त्यस्तो गर्नु हुन्न नि त दिदी।
अनि मैले त लाइभ आएर मर्छु भनेर लाइभमा नि खिचेको थिएँ, भिडियो पनि खिचेँ, लेखेँ, कपीमा नि लेखेँ लाइभ आएर मर्छु भने।
मैले, अनि
अनि मलाई फेरि यस्तो गर्नु हुँदैन, यस्तो बदमासी काम भन्न ठाने। कति हेर्छु माथि त्यो सिलिङमा हेर्छु, अब यहीँ मरौँ जस्तो लाग्छ है, कति रुन्छु, एक्लै रुन्छु, एक्लै रुन्छु। भिडियो नि खिचेँ म फेसबुकमा, त्यो पनि हाल्न सकिनँ मैले। त्यही घर आउँछ कि भने मेरो धुनै त्यही घरको धुनै घर आउँछ भने धुन के, अरू कुरो के त्यही पनि धुनै छैन मलाई, त्यति माया लाग्यो क्या। अब मलाई माया लागेन, अब मैले त्याग गरेँ होइन, जति माया लाग्थ्यो जति रोएर मैले रिक्वेस्ट गरेँ, मैले मिडियामा नि आएर त्यो भाइले दिएन होइन, अब ठिकै छ
कुनै पनि समस्याको समाधान भनेको चाहिँ मर्नु होइन क्या है।
होइन।
मन
तपाईँ यसरी हरेस खानुभयो भने
मर्ने मार्ने भन्ने यस्तै बाध्यताले हुँदो रहेछ कि मान्छेलाई चाहिँ, जब आफूलाई सबैभन्दा प्यारो चिज, सबैभन्दा प्यारो
आफू बलियो छु, म बलियो छु भन्ने
त्यो मनमा आएन उसको,
चिज भएन भने
हजुर।
त्यो मनमै लागेन।
प्यारो चिज गुमाउनु परेपछि मान्छे जे गर्न पनि तयार हुँदो रहेछ कि, त्यही हो सबैभन्दा। मैले हिजो सामान ओसार्दै धेरै रुन मन लाग्यो, माथि चोटामा नि रोएँ म, तर निस्किने बेलामा रोएर आएन। मैले सामान ओसार्नु थियो, त्यो सामान ओसार्ने ध्यानमा गएँ, अब सिधै होस्, अब उसले राम्रो गरेर व्यापार गरेर बस्यो, त्यो व्यापारिक हिसाबले यत्रो उसले रटना गर्यो, ठिकै छ, केही भन्दैन। तर आफू बचेर कुरा जसले नै गर्छन्,
म फेरि 50,000 बन्न दण्ड तिर्ने मुद्दामा नलाग्ने, मलाई मनमा भन्ने फाल्ने यो मुद्दा चढ्ने खट्नु चाहिँदैन
मुद्दा खेल्ने ठाउँै छैन नि,
भनेपछि तपाईँलाई कसैले पनि साथ दिइरहेको छैन भन्ने कुरा गर्दै हुनुहुन्छ
मलाई चाहिँ।
छैन मलाई कसले साथ, म एक्लै,
तपाईँ।
कसले
मेरो छोरी नि अब झगडा गर्न नसक्ने, ऊ त मेरो फोन आयो दुई तिनचोटि बेहोस भइसक्यो, मेरो छोरी त फेन्ट हुन्छ फेरि अहिले त मेरो कुरा, मेरो फोन आयो कि उसलाई काम छुट्छ अरे,
हजुर। ए
कहाँ याद
अनि फोनै उठाउँदिनँ उसले, ज्वाइँले उठाउँछ, अनि दुई तिनचोटि फेन्ट भइसक्यो ऊ।
हजुर।
अनि उसलाई यस्तो कुरा सुनाउनु भने मर्ने अगाडि त्यसको कुरा सुन्ने सम्झेँ क्या मैले, ए यो छोरी खतम हुन्छ, मैले त रोइ रोइ मर्छु भने।
भर्खर बिहा गरेर किन त्यसो गर्नु भन्ने मनमा
अनिखेरि मैले त्यो छोरीलाई सम्झेँ, अनि फोन पनि गरिदिनु, जस्तो यो सामान साह्रै उसलाई थाहा छैन, म घरबाट निस्किएसम्म थाहा छ।
ए
रोएर अस्ति फोन स्विच अफ भएछ, मम्मी तपाईँ किन फोन नउठाएको, मलाई एकल फोन गर्नु नि, तपाईँ कहाँ हो, तपाईँ मर्नुहुन्छ फेरि, अस्ति नै त्यस्तै त्यस्तै गर्नुभयो, मेरो त अस्ति नै त्यो केस परेको थियो क्या मेरो नि यो, म हस्पिटलमा त्यो बसेर अनि डराउँछ क्या छोरी, बाहरू सबै डराउँछ।
हजुर।
मैले एकचोटि
श्रीमानसँग पनि डिभोर्स भएको हजुरको कति भयो?
श्रीमानसँग डिभोर्स त्यही घर लगभग 70 सालै हो, 70 सालमै हो त्यो डिभोर्स भएको।
ए
3 दिनमा त त्यो दाइले पास गरेर लिइहाल्यो नि घर, मेरो नाउँमा लिइरहनु भनेर भन्दाखेरि मान्दै मानेन नि त। 3 दिनको भित्र उसले पास गरेर लिएर अनि लोन निकाल्यो। हो
श्रीमानसँग डिभोर्स चाहिँ के सहमतिमै भएको?
होइन, उसले अर्को ल्यायो, घरमा आउनु छोड्यो, अनि झगडा त कान्छी ल्याएपछि झगडा त परिहाल्छ नि।
हजुर।
अनि ऊ नआउने भएपछि अब उता नछोड्न छोड्न नसक्ने भए किन झगडा गरेर बस्नु, अनि सहमतिमै कि उता बस्छ।
डिभोर्स गर्न पनि तपाईँले त निकै लगानी लगाउनु भयो रहेछ।
डिभोर्स गर्न यस्तो कि अब मुद्दा खेले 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 होइन, अब सबैतिर के कर्मा नभए भन्ने कि के थाहा नभए भन्ने कि वकिलले फसाएको भन्ने कि वकिललाई पनि थाहा रहन्छ, थाहा छ भन्ने कि थाहा छैन भन्ने कि 2 वर्ष मुद्दा 3 वर्ष लडेँ, टुङ्गै लाग्दैन, टुङ्गै लाग्दैन। अनि श्रीमानले अब मलाई डिभोर्सले म घर छोडिदिन्छु, मलाई पैसाले भन्न थालेपछि त अनि तलब रोका थियो, त्यो सबै कटिमटी गरेर 15 लाख खनी त्यही उसमा गनिदिएर पठाइदिएँ मैले, त्यो सर्वोच्च उच्च अदालत पाटनमा गनिदिएर उसलाई पठाइदिएँ। तिमी कि मसँग बस कि उसँग बस, यस्तो यो त्यस्तो दुईतिर खुट्टा नराख भन्ने मैले नि। अनि सहमतिमै छुट्टिएको, अब उतै बस्छ म यता, बच्चा मसँग बस्यो, छोराछोरीलाई कता जाने भने म मम्मीसँग बस्ने भन्यो, दुई तिनजना बच्चाहरू मैसँग बस्यो।
ए बच्चाहरूसँग सोधपुछ गर्दाखेरि चाहिँ बच्चाहरूले तपाईँलाई रोज्नुभयो,
बच्चाहरू म नजाने ड्याडीसँग अर्को ल्याएछ कहाँ जानु, हामी खाना नपाए जाँदैनौँ मम्मी भन्ने, दुःख सुख गरेर रोकेँ। लास्टै दुःख नै पऱ्यो, धेरै दुःख भयो, 3टा बच्चा हुर्काउनु मलाई लास्टै दुःख भयो। तर अनि पछि अलि हल्का भयो भनौँ न, धेरै दुःख भयो, धेरै दुःखमा हुर्काएँ मैले बच्चा।
फेरि अहिले अर्को आपत्ति आइपर्यो।
अब मलाई यति मेरो कहानी भन्यो भने म फिल्मै तयार गर्न सक्छु, मेरो यति पहिल्यैदेखिको दुःख, यस्तो बाउ अब यस्तो हुने खाने नै बाउ गर्ने पहिल्यैदेखिको, तर मेरो ऋण पहिला बाउले धेरै तिर्दिनु भएको छ पहिला पनि।
हजुर
फेरि सत्य होइन।
अब बाउलाई पनि कति पिराउनु, यहाँनिर सधैँ माइतीमा बस्नु त हुन्न नि मैले।
हजुर।
छोरी आउँछ, छोरी सुत्केरी हुन लाग्छ, कहाँ राख्ने, यसरी बसेर हुँदैन। अब मैले एउटा छोरी छ सानी, मैले सानोमा त्यो अब आमा घर लिएर आएको छोरी हो, हुन त मिडियामा बोल्यो भने उसले चित्त दुख्ला हेर्ली उसले पनि, तर मैले एउटा नि केही फरक पारेको छैन उसलाई।
3जना बच्चा भन्नुभयो है तपाईँले।
उता ठाङकोटमा छ छोरी, जेठी छोरी उता छ, आउँछ ऊ पनि, मैले माया गर्छु, त्यसले पनि धेरै माया गर्छ मलाई। अस्ति रोइ त्यो पनि पुग्न आएछ पहिले।
अनि छोरा
छोरा बाहिर गएको छ, अस्ट्रेलिया गएको छ, त्यो पनि डिपेन्डेन्टमा गएको, त्यसले लगानी लगाइदिएर गएको, पैसा थिएन।
कुरा भइरहेछ?
कुरा अहिले त मैले घर छोडेको पनि थाहा छैन, घर आएको पनि थाहा छैन। अस्ति मम्मी त्यस्तो गरेर हिँडेँ रे, मम्मी मर्न लाग्यो अरे, मम्मी मर्न लागेपछि चाहिँ म चाहिँ अब घर आउँछु, घर फर्किन्छु भनेर दिदीलाई। अनि मम्मी छोरी रुँदै फोन गरेँ, बाबु अब घर फर्किन्छु भन्यो मम्मी, के गर्ने भन्यो, बोल्दैन। त्यसको एउटा आश छ, त्यसले
गुटिका गुटिका।
पैसा पठाएन भने फेरि मलाई कसले सहयोग गर्छ, नआइज भने जति दुःख गरेर पनि म कहीँ पनि जान्न, म जसरी पनि बसाउन, त्यसलाई फर्केर नआइज भन्यो भने मम्मी त्यस्तो मर्ने हो भने म आउँछु भनेर भनेर छोरोले।
हजुर।
छोरी रुँदै पनि तपाईँले फोन नउठाएपछि हामीलाई टेन्सन हुँदैन मम्मी, तपाईँ मऱ्यो भने हामी कहाँ जाने, हामीलाई कसले हेर्छ भनेर रोई छोरी पनि। चित्त दुख्यो मलाई, छोरीलाई केही भने आएन छोरालाई।
अनि हजुरको र छोराको चाहिँ यस्तो कुरा चाहिँ भएको छैन?
कुरा मलाई त्यो चित्त दुखेरै नगरे, कुरा गर्छ उसले, फोन गर्छ, मेसेन्जरमा गफ गर्छ, गऱ्यो भने उसको नि बिजी छ, केही भन्दैन मलाई छोरा।
के भन्नुहुन्छ? आउँछु चाहिँ भन्नुहुन्छ है?
आउँछु आउँदिनै भर्खर गएको छ, बल्ल बल्ल कति ऋण छ तिर्नु, अझ पनि उसको अब केटीले पैसा त्यत्रो लगानी गरेर लगाएको छ, उसको डिपेन्डेन्टमा गएको, उसको राम्रो होस् न, हामीलाई पैसा पठाउनु भने भएको बेला अलिअलि पठाउला होइन, त्यो कुरा केही भएन, छोराछोरीलाई राम्रो भए त्यही त हो नि। मेरो त उमेर गइसक्यो, अब यताउति भन्दाखेरि जतिखेर पनि छोराछोरीको आफ्नो बाटो लागिहाल्यो, मलाई केही छैन। मलाई चाहिँ धेरै मान्छेले चाहिँ रोल खेल्यो क्या त्यहाँ, मैले सबैलाई माया गर्नु, सबैभन्दा विश्वास गर्नु गल्ती भयो क्या यहाँ। त्यो दिलीप खत्रीले त्यस गर्ला जस्तो पनि लागेको थिएन, शङ्करले पनि त्यसो गर्ला जस्तो लागेको थिएन मलाई। यस्तो गरेर मास्टर प्लान बनाउनु पनि पर्ने थिएन। कसैले खुसी पारेर लिनु र दुःख पारेर लिनु धेरै फरक हुन्छ क्या, तर जीवनभर नै उसले त्यो घरमा खुसी भएर बस्न सक्दैन क्या। मलाई यसरी रोएर चाहिँ भन्नु न, मैले लिनु पऱ्यो नि कसैले यस्तो चाहिँ नि प्लान बनाएर ब्ल्याकमेल गरे जस्तो गरेर त्यसरी म भए लिन्थिनँ क्या, म लिन्थिनँ क्या।
तपाईँ एक्लै भन्ठानेर चाहिँ कमजोर भन्ठानेर चाहिँ।
त्यसरी लिनुपर्छ भन्नु कसैको, यो अति राज्यभरि एउटा घर उसले देख्दैन।
हजुर।
म लिन्न दिदी, तपाईँ चित्त नदुखाउनु, मेरो यस्तो व्यापार अन्त नै गर्न सक्छु, तपाईँ पैसा फिर्ता दिनु, म घर छोडिन्छु भन्यो। त्यो राजा महान हुन्थ्यो, म त्यसलाई खुट्टा ढोक्थेँ त्यसलाई। तर अब त मलाई चाहिएन नि त, मैले छोडिसकेँ, सिद्धो। मैले हिजोसम्म रिक्वेस्ट गरेँ त्यसलाई। त्यस्तो गरेर चाहिँ मैले कति रुँदै हिँडेँ, कति रुँदै हिँडेँ, घरको लागि कति रोएर हिँडेँ भन्ने थाहा छैन मलाई।
अघि भन्नुभयो हजुरहरूले हामी नेवार हो होइन, नेवारमा चाहिँ अब यस्तो आउँदाखेरि अलिकति मान्छेले कुरा काट्छन् यताउता भन्नुभयो, वरपर छिमेकीहरू हुनुहुन्छ, के कस्ता कुराहरू सुन्नुभएको छ?
अब अस्ति त्यो भाइले मिडियाको भाइले छिमेकीहरूले नि राम्रो भन्दैन अरे तपाईँले के अरे, राम्रो त ओह्रालो मृगले कसले पो राम्रो भन्छ र, ओह्रालो मृगले बाछोले नि खेच्छ। कतिको राम्रो, कतिले राम्रो भन्छन्, कतिले नराम्रो, त्यसको पछि हामी लाग्ने हुन्छ। जब आफू म आफ्नो ठाउँमा म ठिक छु, ऊ एउटाले नराम्रो भने 10जना आउँछ राम्रो भन्ने, त्यो मतलबको विषय भएन हामीलाई। कारोबार उसलाई उनीहरूलाई पनि थाहा छैन, उनीहरूले तिर्ने ऋण पनि होइन, त्यो कसैले मतलब भएको विषय नै होइन।
होइन होइन,
मनलाई राम्रै बोल्ने, नभए कसैले नराम्रो नबोल्ने कि मान्छे, म त्यही भन्छु कि।
हजुरको त कानमा पर्या होला नि त वरपरका मान्छेहरूले।
परस मलाई थाहा छ यसले यो भन्यो भने म सबै, मेरो शत्रु एकजना भए मित्र तिनजना हुन्छ नि त मेरो। मलाई माया गरिन्छन्, मलाई विरोध गरिन्छन्, विरोध त आफ्नै मान्छे राखेको मान्छेले विरोध गर्यो, यत्रो लफडा गर्नै पर्ने थिएन। आखिर मलाई नराम्रो बनाएर कुरा गरेका छन्, मैले नराम्रो कसैको केही बिगारिदिए पनि छैन अहिलेसम्म, कसैको केही गरिदिए पनि छैन। यत्रो धुमरीमा पार्न पर्ने पनि थिएन मलाई। खुसी पारेर लिनु र दुःख दिएर लिनु छुट्टै हुन्छ।
उनीहरू चाहिँ हजुरको घरमा भाडामा बसाए कति भयो?
अहिले अब 5 वर्ष भएको थियो दिलीप खरेलले घर लिँदा, 5 वर्ष भयो।
हजुर।
अनि अब अहिले 6 वर्ष 7 वर्ष भयो होला बसेको। अब मलाई चाहिँ 8 महिना बसेको भाडा दिएन भने यति लाख पऱ्यो, 4 लाख पऱ्यो, 5 लाख पऱ्यो।
ए
मेरो 3 वर्षको भाडा चाहिँ दिन नपर्ने, मैले 1-1.5 लाख पुरै नगरिनँ, किन गर्नु? उसको नाउँमा पास भइसकेको छ घर, 8 महिना भयो म बसेँ। अब म 3 वर्षको भाडा नि म हिसाब पनि नगर्ने, उसको पनि त्यसै होस्, अब निस्किनु पऱ्यो निस्किन्छु भनेर म निस्केँ। त्यस्तै कुरा निक्लिने हिसाब किताब कति निस्किन्छ कति निस्किन्छ। हिजो सामान लाग्यो भनेर अहिले वडा अध्यक्ष बोलाउँछु, पुलिस बोलाउँछु, समात्छ भनेर समात्लाई जान्छु म, थुन्ने थुनिदिन्छ। मैले के गरेको छु, मेरो सामान मैले झिकेर लाउनु नपाउने, त्यस्तो भन्नुपर्छ। खेदो खने टाढै पछि मैले घरबाट निस्केर आएर पनि मलाई सुख छैन, खेदो खन्नुपर्छ त भने मलाई। मान्छे मानवता भने त्यही हो, दया भने त्यही हो।
अदालतको ढोका ढकढकाउनु भयो?
अदालतले कसरी हुन्छ त? मेरो त अब उनीहरू अध्यक्षदेखि लिएर खालि त्यही कागज देखाउँछन्, पास भएको भन्छन्, पेपर ल्याउँछन्, 35 दिने म्याद भन्छन्। खास भने हुलाकबाट चिठी आएर मलाई सिग्नेचर गराएर चाहिँ नि उनीहरूले घर निकाला गर्नुपर्छ। मलाई नै कानुन अलिअलि थाहा छ। वकिल साहबहरूले भन्नुभएको चाहिँ नि अब तपाईँले घर निकाल्न तपाईँले न्यायिक समितिमा बोलाएर तपाईँ हुलाकबाट चिठी ल्याएर चिठी लिएर तपाईँले सिग्नेचर गरेर दिएर पठाउनु पर्छ। त्यो काम केही भएको छैन यहाँ है। यहाँ अब नगरपालिकालाई वडालाई नि यो अधिकार दिया भएर यिनीहरूले जबरजस्ती नै निकाले अब क्या। मलाई खास छैन, निक्लिनु त निक्लिनुपर्छ, थाहा छ मलाई। त्यही मैले घर पाउँछु कि भने आफूले मात्रै बसे हो, अर्का घर हो, मैले जाने नजाने अर्कोलाई मैले दिएर चाहिँ नि अहिले आफैले निम्त्याएको हो हुन त होइन। मैले विश्वास गर्नु नहुने चिज यो गाउँमा विश्वास गरेँ। त्यसैले भाडामा राख्दा पनि धेरै विचार गरेर घरमा भाडामा राख्नुपर्छ भन्ने कुरा चाहिँ नि सबैले म सजग गराउन चाहन्छु क्या। अब आएर चाहिँ जसलाई पायो त्यसलाई भाडामा नराख्नु, त्यही हो।
हो, सोचेर चाहिँ
सोच विचार गरेर कसैसँग ऋण छ, कसैसँग लोन छ, काहीँ फाइनेन्समा छ भने भाडामा बस्दा पनि धेरै विचार गरेर राख्नुपर्ने रहेछ। मसँगै एग्रिमेन्ट गरेर बसेको छ। अहिले मलाई चाहिँ 8 महिना बसेपछि यस्तो भाडा उस्तो भाडा भनेर दुनियाँ दिवाना भन्नुपर्छ। म यो कानले सुन्दिनँ र मैले उनीहरूलाई अहिलेसम्म नराम्रो के भनेको छु र अहिलेसम्म मिडियामा पनि नराम्रो बोलेको छैन मैले।
हजुर,
त्यसरी झुकाएर लियो भन्ने मात्रै कुरा खुलाएको छु यहाँ। पैसा कसैको केही खाएको पैसा तिर्नुपर्छ जसले पनि। कसैसँग त्यस्तो उ गर्ने नि होइन, झुकाएर लिने होइन, छलेर लिने काम कसैले के गर्नै हुँदैन क्या, कसैले चित्त दुखाउने काम अरू होइन।
कस्तो भूत लाग्यो भन्दाखेरि चाहिँ त्यो
अब कुट्न आयो निक्ली भनेर पानी अलिकति पोख्यो उसको पसलमा, मैले धारा बन्द गर्न बिर्सिएको थिएँ होइन। अब धारा बन्द गर्न बिर्सेपछि अनि पानी त भित्र उसको पसलमा छिर्यो, सबै बिग्रियो भनेर अनि त्यही बेला लोन चाख्ने भनेर निक्ली।
उसको के अधिकार जो तपाईँलाई हात छुन आउँछ?
पानी पसेर पसलमा मेरो घरमा बसेर पानी पसाएर बस्ने, ढोका टाल्चा मारेर बस्ने, निस्केँ।
ए
अहिले निस्क्यो भनेर घर उ गर्यो कि मलाई घोक्राएर निकाल्यो। मेरो लुगा पनि च्यात्यो, पातलो लुगा थियो, सुतीको लुगा च्यात्यो। च्यात्यो भनेर च्यात्या त होइन, च्यात्यो त्यो लुगाले तान्दाखेरि। अनि अब मेरो त गल्ती छ त्यहाँ, मैले पानी पोख्दिएँ, म चुप्पो लागेँ। अनिखेरि निक्ली कि निक्ली ताल चलाइन्छ भन्ने थाल्यो लोग्ने चाहिने, निक्ली कि निक्ली ताल चलाइन्छ भन्नु थाल्यो अस्ति है। अनिखेरि म निक्लिनँ, म सरै बसेँ, कराएँ कराएँ कराएँ, म सरै बसेँ। अनि बाहिर गएर उसको बुढीको न मेरो हात हलाल पनि भयो है। अब म पनि त सर, उसले कुट्न आएको थियो, म त सर बस्नु सक्दिनँ नि त।
ए, उसको बुढी र तपाईँ बिच झगडा पर्यो?
झगडा भयो, दुईचोटि तिनचोटि झगडा पनि भइसक्यो।
हजुर
किनकि कसैले हात हाल्न आउँछ भने चुप लाएर त बसिँदैन नि त, त्यहाँ त मार्नु पनि सक्छ नि, जे पनि गर्छ नि।
हजुर हजुर। किन हात हाल्न चाहिँ आएको बुढी?
त्यही घर नछोड्ने, अरू के पनि सानो नियम भने झगडै पर्ने, सानो नियम भने झगडै पर्ने, बत्ती कुटपिट पनि भइसक्यो नि।
कुटपिट पनि भयो,
अनि बत्ती निभे पनि हामीले निभाइदियो भने कहिले मिन्सी अस्ति त्यो एमसी झड्या रहेछ होइन, छोरी राखेर आएको थिएँ घरमा, बस है छोरी, म बाहिर गएर आउँथेँ, ठुलो छोरी आएको थियो। अनि एमसी झरेछ, ल बत्ती निभाइदियो अरे भनेर बबाल त्यहाँ बाउलाई चाहिँ फोन गरेछन्। अनि छोरीलाई मैले फोन गरेर त्यहाँ अब ढोका ढ्याङढ्याङ गर्न लागेको छ, तैँले सुनिनस् भने, मैले सुनिनँ भने म निदाइरहेको थिएँ भने त्यहाँ हेर त एमसी झऱ्यो होला भने एमसी फेरि माथि सारी चाहिँ छोरीले फेरि त्यो तुन्द्रुङ्ग झुन्ड्या छ, मिटर पनि सिल गरेको छैन। अस्ति मिटर काटेर गएको थिएँ, बत्ती पैसा तिर्न नसकेर बत्तीको पैसा 15,000 अस्ति मैले तिरेँ, अहिले पनि कति पुग्यो मैले तिरेको छैन। अस्ति तिर्न लगाएको थिएँ, तिरिनँ, मैले तिरेको छैन। अब लकडाउनमा भन्दा नि बत्ती बन्द गरेको छैन। एमसी झरेको छ, त्यो मिटर खुल्ला छ, अब हामीले मिटर बिगारेर गयो भने त त्यो मिटर बिगारेर के काम मलाई, त्यस्तो नचाहिने आरोप लाउने सानोतिनो कुरामा त्यस्तो आरोप लाउने कुरै होइन नि। कस्तो सानो चित्त भने म त्यही चाहन्छु कि कस्तो सानो चित्त होला, के बोले होला मान्छेले, एउटा बोल्ने भाँती हुन्छ नि, त्यस्तो भन्नुपर्छ।
न्यु खोजेको
म निक्लिसकेँ नि उसलाई छोडेर, मैले सामान लगेँ, जे लगेँ, उसले लगेर किन चुप लाएर बसेको भइहाल्छ, मेरो सामान हो मैले लगेँ, सामान सुद्धा किने होइन कि मलाई भोलि त मलाई पनि किने भनिदिएला उसले, त्यस्तो कुरा होइन नि त मान्छे। तपाईँ सामान लैजानु भनेर उसले राम्रै मुखले अब निस्किने बेला त राम्रो बोल्न सक्छ नि। चिम झिक्यो अरे, अब चिम कहाँ छ के छैन, म एक्लैले एउटा कोठा चिम भए पनि त म सुत्ने कोठा चिम छ, अन्त नभएको मलाई के अब, म मन लगाएर राख्छु, मन नलाएर राख्छु, उसलाई सबै बत्ती झलमल गरेर राखेर आउनु पर्ने भयो मैले।